हामी यहाँनिर आज शोकिन परिवारलाई हामी सान्त्वना दिनु आएका छौँ हो। तर तपाईँले हामीलाई चाहिँ बाइबलले सिकाउँछ कि आज निराश नहो भनेर। परमेश्वरको वचनमा हामी जब जान्छौँ, हामीले सान्त्वना पाउँछौँ। आमेन। अनि विपत्तिको समयमा सान्त्वनाको लागि परमेश्वरको वचनले के भन्छ, आज तपाईँ अनि हामीले अलिकति यसलाई हेर्नेछौँ। आफ्नो जनहरू गुमाउनु परेको बेला त्यो क्षण चाहिँ एकदमै दुःखदायी क्षण हुन्छ प्रियजनहरू। शरीरमा हामी चाहिँ आज साँच्चै नै मर्छौँ, तर आत्मामा हामी जीवित हुन्छौँ। तर परमेश्वरको वचनले आज तपाईँ अनि हामीलाई सान्त्वना दिन्छ कि आज तपाईँ अनि हामी ख्रीष्टको जन भएर चाहिँ आज के गर्नुपर्छ भन्दाखेरि चाहिँ विपत्तिको समयहरू तपाईँ अनि हाम्रो जीवनमा, परिवारमा, आफन्तहरूमा आउँदा के गर्नुपर्छ भनेर बाइबलले हामीलाई के सिकाएको छ, हामी यसलाई अलिकति हेर्नेछौँ। आमेन। विपत्तिको समयमा सान्त्वनाको लागि परमेश्वरको वचनले के भन्छ? भजन सङ्ग्रह 34:18, चूर्ण हृदय भएकाहरूका सबै नजिक परमप्रभु हुनुहुन्छ, सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। भजन सङ्ग्रह 34:18ले भन्छ कि है, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ अरे। यदि तपाईँ अनि हाम्रो आज चूर्ण हृदय छ परमप्रभुप्रति भने परमप्रभु तपाईँको नजिक हुनुहुन्छ, परमप्रभु तपाईँ अनि हाम्रो नजिक हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। जब तपाईँ अनि हामी निराशमा पर्छौँ, परमप्रभुले बचाउनुहुन्छ। किनभने उहाँको वचनले, जीवित वचनले भने कि निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। तपाईँ अनि हामी निराश भएर त्यो निराशको बाटो गुज्रिँदै गर्दाखेरि तपाईँ अनि हामीले आदरणीय दिदीले धेरै वर्ष आफ्नो भाइलाई भेट्नु भएको थिएन होला। खबरहरू सुन्दाखेरि अलिकति आफूलाई अनौठो लाग्छ अनि तपाईँ अनि हाम्रो जीवनमा एउटा विपत्ति आएको जस्तो लाग्छ। र परमेश्वरको वचनले चाहिँ के भन्दो रहेछ भनेदेखि चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। जब तपाईँ अनि हामी निराश हुँदै गर्दाखेरि परमप्रभुले तपाईँलाई बचाउन चाहनुहुन्छ, तपाईँ अनि हामीलाई सुरक्षा दिन चाहनुहुन्छ र परमप्रभुलाई धन्यवाद भएको होस्। र यो पदले भन्नु खोजेको के हो भन्दाखेरि जब तपाईँ दुखी हुनुहुन्छ, परमेश्वरले तपाईँलाई एक्लै छोड्नुहुन्न। आमेन। जब तपाईँ दुखी भएर रहनुहुन्छ, परमेश्वरले तपाईँलाई एक्लै छोड्नुहुन्न, परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ। उहाँ तपाईँको पीडामा तपाईँसँग छेउमा बस्नुहुन्छ। जब तपाईँको हृदय टुट्छ, परमेश्वरले तपाईँको हृदयलाई सम्हाल्नुहुन्छ। आमेन। जब तपाईँको हृदय टुट्दै गर्दाखेरि, तपाईँको हृदय सोच विचारहरूमा खिन्नता आइरहेको बेलामा, जब तपाईँ अनि हाम्रो जीवनमा खिन्नता आएर एउटा भनौँ न कस्तो निराशा भएर डिप्रेसनले भेटाएको जस्तो भएर चाहिँ आज शोकिन जीवन जिइरहेको बेला पनि परमप्रभुले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ हाम्रो हृदयलाई सम्हाल्नुहुन्छ। आमेन। तपाईँ अनि हाम्रो हृदयलाई सम्हाल्नुहुन्छ, परमप्रभुको वचनले त्यसरी भन्छ। र जब तपाईँ अनि हाम्रो हृदय अशान्तिले भरिन्छ, जब तपाईँ अनि हाम्रो जीवनमा अशान्ति आउँदै जान्छ, तपाईँ अनि हामी परमेश्वरको वचन आधारित परमेश्वरको नजिकतामा हामी जान्छौँ भने परमप्रभुले सम्हाल्नुहुन्छ। आमेन। परमप्रभुले तपाईँ अनि हामीलाई त्यो हृदय दिनुहुन्छ। परमप्रभुले तपाईँ अनि हाम्रो जीवनमा चाहिँ आशिष र अनुग्रह गर्न चाहनुहुन्छ। अनि आफ्नो प्रियजनहरूलाई परेको कष्ट दुःखमा परमप्रभुले माथिबाट निहाल्नुहुन्छ र आफ्नो छोराछोरीलाई परेको पीर मार्गमा परमप्रभुले चाहिँ आज त्यो हृदय दिनुहुन्छ कि सान्त्वनाको हृदय दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि परमेश्वरको वचनले भने आधारित आज तपाईँ नै हामी आपद विपद आउँदाखेरि, तपाईँ नै हाम्रो जीवनमा चाहिँ विपत्तिहरू आउँदाखेरि, जब तपाईँ नै हामी है आफ्नो आफ्नो जीवन, आफ्नो सोच विचार र आफ्नो जस्तो छ त्यो हृदय लिएर परमप्रभुको सामने तपाईँ जानुहुन्छ भने परमप्रभुले तपाईँको हृदयलाई सम्हाल्नुहुन्छ र तपाईँलाई रक्षा गर्नुहुन्छ र तपाईँलाई चाहिँ सुरक्षा दिनुहुन्छ र तपाईँको त्यो टुटेको हृदयहरूमा परमप्रभुले चाहिँ मलमपट्टि गर्नुहुन्छ। आमेन। कि प्रकाशको पुस्तक 21:4मा आज तपाईँ अनि हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ र हाम्रो मृत्यु भयो भनेदेखि तपाईँ अनि हामी सुर्ताउनु पर्दैन, तपाईँ अनि हामी निराशा हुनु पर्दैन। शरीरमा एक अर्काप्रति छुटिला, तर आत्मामा हामी छुटिँदैनौँ। आमेन। आत्मामा हामी छुटिँदैनौँ। त्यसैले गर्दाखेरि आज विश्वास नगरिकन मृत्यु हुँदा चाहिँ अलिकति दुःख लाग्छ। नबुझेको कारणले गर्दाखेरि, विश्वास नगरेको कारणले गर्दाखेरि आफन्तहरू गुमाउनु पर्दाखेरि हामीलाई दुःख लाग्छ, उहाँहरूले बुझेको हुँदैन। तरै पनि तपाईँ अनि हामी बाँच्ने जिउनेहरूको लागि चाहिँ परमप्रभुको वचनले यसरी सान्त्वना दिन्छ कि उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि उहाँ पहिलाका कुराहरू बितिसकेका छन्। यहाँनिर चाहिँ के भन्छ प्रकाशको पुस्तक 21:4ले भने चाहिँ उहाँले आँखाको आँसुहरू पुछिदिनुहुन्छ। जब हाम्रो मृत्यु हुन्छ, हाम्रो दुःख कष्ट हराउँछ, हामी दुःख कष्टलाई पार गरेर छिचोलेर जान्छौँ र परमप्रभुले हाम्रो दुःख पीडाहरूलाई चाहिँ हटाइदिनुहुन्छ र फेरि मृत्यु नै हुने छैन भन्छ।
अनि त्यसपछि चाहिँ तपाईँ अनि हाम्रो आत्माको कहिले पनि मृत्यु हुँदैन अरे, सदा सर्वदा परमप्रभुसँग रहन्छौँ। र तपाईँ अनि हामीले आफ्नो आत्माले कुनै किसिमको दुःख पाउँदैन। तपाईँ अनि हामीले प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो मृत्यु पछि चाहिँ हाम्रो आत्माले कुनै पनि दुःख अनि अशान्तिमा हाम्रो आत्मा जिउनु पर्दैन। किनभने समय छँदै तपाईँले आज ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँको आँसुहरू पुसिदिनुहुन्छ अनि तपाईँको फेरि मृत्यु हुँदैन भनेर यहाँनिर लेखिएको छ। र शोक र पीडा पनि हुँदैन। प्रियजनहरू, जब हामी आत्मामा परमेश्वर भएकोमा हामी जान्छौँ र परमेश्वरको साथमा रहन सुरु गर्छौँ, हाम्रो पीडाहरू सबै हटिन्छ, हाम्रो आँखाको आँसुहरू पुसिदिनुहुन्छ, फेरि हाम्रो मृत्यु हुँदैन। हामी सदा सर्वदा परमेश्वरसँग परमेश्वरको घरमा बास गर्छौँ र पहिलाका कुराहरू सबै बितिसकेको हुन्छ। त्यतिखेर जे जति छन्, आज तपाईँ नि हामीले ख्रीष्टमा विश्वास गरेका छौँ र हामी संसारमा छौँ। यो संसार, यो दुखी संसारमा, यो पापी संसारमा भएको कारणले गर्दाखेरि तपाईँ नि हामी जति नै गर्दा पनि, तपाईँ नि हाम्रो जीवनमा जति नै जे गर्दा पनि हाम्रो जीवनमा अशान्ति आइरहेको हुन्छ, हाम्रो जीवनमा कष्टहरू आइरहेको हुन्छ। कहिले कहिले हामीलाई निन्द्रा लाग्दैन, कहिले कहिले हामीले गरेको जस्तो केही काम पनि लाग्दैन। किनभनेदेखि यस पापी संसारमा भएको कारणले गर्दा दुःख पीडाहरूले तपाईँ नि हाम्रो जीवनमा छोइरहेको हुन्छ। अपुगहरूले तपाईँ नि हामी अपुग भएर जिउनु परिरहेको हुन्छ। तपाईँ नि हाम्रो सोच विचारमा है यो संसारको दियाबलसले तपाईँ नि हामीलाई अशान्ति हालिदिएको हुन्छ। तर जब तपाईँ नि हाम्रो मृत्यु हुन्छ, सदा सर्वदा हामी परमप्रभुको घरमा बास गर्छौँ र परमप्रभुले तपाईँ नि हाम्रो पीडाहरूलाई हटाइदिनुहुन्छ र हाम्रो आँखाको आँसुहरू परमप्रभुले पोसिदिनुहुन्छ र हाम्रो आत्माको कहिले पनि मृत्यु हुँदैन भन्छ। र यो मृत्यु एक दिन तपाईँ नि हामीले चाख्छौँ, त्यसपछि तपाईँ नि हामी परमेश्वरको घरमा आनन्द जीवनसम्म रहन्छौँ, यदि विश्वास गरेको छ भने। तर विश्वास गरेको छैन भने चाहिँ प्रियजनहरू, त्यही दुःखको कुरो के छ भनेदेखि आज हामी त्यो अनन्तको घर र त्यो अनन्त जीवन हामी प्राप्त गर्न सक्दैनौँ, त्यो शान्तिमय ठाउँमा हामी पुग्न सक्दैनौँ र सत्य परमेश्वरको अँगालोमा बाहुलीमा हामी बस्न सक्दैनौँ। किनभनेदेखि हामीले समय छँदै नै संसारमा हुँदा नै, यो पापी संसारमा हुँदै जीवित परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि तपाईँ नै हाम्रो चाहिँ पीडा त्यस घडी चाहिँ ती मानिसहरूको पीडा चाहिँ सदा सर्वदा तडपिरहन्छ भन्छ। तर तपाईँ अनि हामी धन्यका छौँ, किनभने समयमा प्रभुलाई पाएका छौँ। आमेन। प्रभुलाई पाएका छौँ। र यो पापी संसारमा तपाईँ अनि हामी कसैलाई पनि जहिले तहिले शान्ति शान्ति असलै असल हुने होइन। हाम्रो जीवनमा हरेक किसिमको तनावहरू आउँछ, हाम्रो जीवनमा हरेक कुरो भएर जिउन पर्छ। कहिले आफन्त गुमाइ पठाउँछौँ, कहिले हामी पीडादायी भएर जिउन थाल्छौँ, कहिले हामी भनेको जस्तो हुँदैन। तर पनि तपाईँ अनि हामी ख्रीष्टमा रहिरहनुपर्छ। आमेन। किनभने प्रकाशको पुस्तक 21:4 भनेको यी वचनहरू एक दिन अवश्य पुरा हुन्छ र यो वचनहरूलाई हामी मनन गर्छौँ र परमेश्वरको वचनमा हामी लागिरहन्छौँ भने एक दिन तपाईँ हाम्रो आत्माले दुःख पाउँदैन। प्रियजनहरू, प्रकाशको पुस्तक 21:4 हामीलाई भविष्यको निम्ति आशा दिन्छ। यो वचनले चाहिँ आशा दिन्छ। यसले शान्तिमय ठाउँको प्रतिज्ञा गर्दछ जहाँ दुःख र पीडा पूर्ण रूपमा हटिनेछ। आमेन। त्यतिखेर चाहिँ दुःख पीडा तपाईँ हाम्रो पूर्ण रूपले हटिन्छ जब तपाईँ हाम्रो मृत्यु हुन्छ। हालेलुया। कतै कुरो केही सम्झिनु पर्दैन, हाम्रो आत्माले शान्ति पाउँछ प्रियजनहरू। र आजको दिनहरूमा ख्रीष्टमा विश्वास गर्नु एकदमै महत्त्वपूर्ण छ। र प्रियजनहरू, तर ख्रीष्टमा जिउनु पनि गाह्रो छ, त्यति नै गाह्रो छ। तर पनि तपाईँ हामीले प्रयास गरिरहनुपर्छ। एक दिन हामीले उद्धार मुक्ति पाएको त्यसै गुमाउनु पर्दैन, तर हामी आनन्द जीवनमा प्रवेश गर्छौँ र परमेश्वरको नजरमा हामी असल ठहरिन सक्छौँ। आमेन। र प्रियजनहरू, विश्वास नगर्दा चाहिँ आफ्नो आत्माहरू गुम्छ। किन गुम्छ भन्दाखेरि पाप गरेको कारणले गर्दाखेरि, पाप क्षमा नभएको कारणले गर्दाखेरि गुम्छ। तर तपाईँ अनि हाम्रो चाहिँ बेलामै प्रभु येशू ख्रीष्टले हाम्रो पापहरूलाई क्षमा गरिदिनु भएको छ, धोइदिनु भएको छ। अनि तपाईँ अनि हामी चाहिँ परमेश्वरको घरमा एक दिन सदा सर्वदा रहनेछौँ। आमेन। अनि यहाँनिर हुन्छ रोमीको पुस्तक 8:38 र 39मा हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा पृथ्वीमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। आमेन। कति मजाको वचन है, रोमी 8:38 र 39मा। न उचाइले, न गहिराइले, न पृथ्वीमा भएका कुनै कुरोले, न स्वर्गदूतले, न प्रधानताहरूले, न यस घडी भएका संसारमा भएका शासकहरूले, कसैले पनि तपाईँ हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन अरे प्रियजनहरू। त्यस्तो प्रेम तपाईँले पाउनु भएको छ, त्यस्तो प्रेमलाई तपाईँ हामीले आज प्राप्त गरेका छौँ र यो प्रेमलाई तपाईँ हामीले गुमाउनु हुँदैन। आमेन। र जब तपाईँ हामीलाई पीडाहरू आउँछ, जब तपाईँ हामीलाई अशान्ति हुन्छ, जब हामीहरू आपद विपद आउँछ, त्यतिखेर चाहिँ परमेश्वरले तपाईँ हामीलाई यसरी सान्त्वना दिन्छ। हालेलुया। सान्त्वना दिन्छ। र मृत्यु र जीवन के हो भन्ने कुरा परमेश्वरको वचनले तपाईँ हामी विश्वासीलाई अगाडिबाटै छर्लङ्ग पार्नु भएको छ, बुझाइसक्नु भएको छ कि आज तपाईँ हामी विश्वासीहरूले चाहिँ अलमलमा नपर्नु भन्छ। मृत्यु सबै मानिसको हुन्छ, तर मृत्यु हुनुभन्दा पहिला ख्रीष्टलाई विश्वास गरेको हुनुपर्छ भन्छ। आमेन। यदि ख्रीष्टलाई विश्वास गरेको छैन भने चाहिँ संसारमा जेसुकै होस्, जस्तोसुकै होस्, तर एक दिन आफ्नो आत्माले अनन्तसम्म दुःख पाउँछ। अनन्त भनेको कहिले नटुङ्गिने, कहिले त्यसको एन्ड हुँदैन, अन्त हुँदैन। र त्यस्तोमा पर्नुभन्दा पहिला चाहिँ तपाईँ हामीले चाहिँ ख्रीष्टमा विश्वास गरेको हुनुपर्छ भन्छ। त्यसै कारणले तपाईँ हामी चाहे जस्तोसुकै परिस्थिति, जस्तोसुकै व्यक्ति हौँ, हामीले ख्रीष्टलाई पाएका छौँ, ख्रीष्टमा विश्वास गरेका छौँ, सबै संसारको कुरोभन्दा उत्तम चाहिँ त्यही हो प्रियजनहरू। आमेन। त्यही हो। परमेश्वरलाई महिमा भएको होस्। जोन च्याप्टर 16 भर्स 22 मा यसरी भन्छ, यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ, अनि कहिले तिमीहरूको आनन्द तिमीहरूबाट खोसिने छैन। आमेन। प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूलाई भन्नुभएको कि यसरी नै अहिले तिमीहरूमा शोक हुन्छ है, शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु, फेरि म तिमीहरूलाई देख्नेछु भनेर प्रभुले भन्नुभयो। र तिमीहरूका हृदयमा आनन्दित हुनेछ, खुसी आनन्द भएर रहन सक्छौँ अरे फेरि हामी। अनि कहिले तिमीहरूको आनन्द तिमीहरूबाट खोसिने छैन। र त्यो आनन्द चाहिँ तपाईँ हाम्रो जीवनबाट कहिले पनि खोसिँदैन अरे। र त्यो आनन्द चाहिँ परमेश्वरले दिनुभएको छ। त्यो आनन्द तपाईँ हामीले प्राप्त गरेका छौँ। शरीर भनेको चाहिँ एउटा लिली फुल जस्तो फुल्छ, फक्रिन्छ, सिद्धिन्छ, झर्छ, ओइलिन्छ, झर्छ, गयो, सिद्धियो। तपाईँ हाम्रो लाइफ चाहिँ, जीवन चाहिँ त्यस्तो प्रियजनहरू। हालेलुया। त्यसले गर्दाखेरि समय छँदा नै एउटा नम्र जीवन लिएर, समय छँदा नै पश्चातापी जीवन लिएर ख्रीष्टमा विश्वास गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। प्रभु येशू ख्रीष्टले दिनुभएको आनन्द चाहिँ तपाईँ नि हाम्रो जीवनबाट त्यो आनन्द चाहिँ कहिले पनि खोसी लाँदैन भनेर भन्नुभएको छ, खोसिँदैन भन्नुभएको छ। जोन च्याप्टर 11 भर्स 25 टु 26 मा यसरी भनेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। प्रभुमा विश्वास गर्ने चाहिँ मर्यो शरीरमा भने पनि ऊ चाहिँ जीवित हुनेछ भनेको छ। र संसारमा कुनै पनि ग्रन्थ उँधो हामीले खोज्यो भने मरेपछि फेरि जीवित हुन्छ भनेर हामी कहीँ पनि पाउँदैनौँ। तर पवित्र बाइबलमा हामी पाउँछौँ, परमेश्वरको वचनले भन्नुभएको छ कि मृत्यु भए पनि चाहिँ जीवित हुनेछ। कसमा? प्रभु येशू ख्रीष्टमा। आमेन। प्रभु येशू ख्रीष्टमा तपाईँ हाम्रो पुनरुत्थान हुन्छ। अनि 26 ले भन्छ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यसमा विश्वास गर्छौ? यहाँनिर के भन्नुभयो? अनि जिउने र ममाथि विश्वास गर्ने कहिले पनि मर्ने छैन है, प्रत्येक कहिले मर्ने छैन। कहिले मर्नुहुन्न तपाईँहरू, कहिले तपाईँ हामी मर्दैनौँ। किनभने कसमा विश्वास गर्यौँ? ख्रीष्टमा विश्वास गरेका छौँ। आमेन। ख्रीष्टमा विश्वास गर्ने मान्छे मर्दैन कहिले पनि। शरीरमा मरे पनि आत्मामा मर्नु हामी सक्दैनौँ, मर्न दिनुहुन्न प्रभुले। तपाईँ नि हाम्रो नि यो बाँचिन्जेली यो शरीरमा जस्तो दुःख कष्ट छ नि, अशान्तिहरू, शान्ति जे पनि छ, तर हाम्रो मृत्यु पछि चाहिँ ख्रीष्टमा विश्वास गरेको छैन भने यसको 3 दोबर चाहिँ बढी हामीले दुःख पाउँछौँ, हाम्रो आत्माले दुःख पाउँछ। हाम्रो मृत्यु पछि शरीरमा हुँदाभन्दा 3 गुणा बढी हामी दुःख पाउँछौँ र अनन्तसम्म हामी नरकमा हामी चाहिँ आगो दन्केको ठाउँमा दुःख पीडा साथ जिउनुपर्छ हाम्रो आत्मा। तर ख्रीष्टमा विश्वास गरेको छ भने चाहिँ त्यो कुरामा हामी पर्दैनौँ, हामीले आनन्द शान्ति प्राप्त गर्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसैले गर्दा हामी विश्वासीको जब मृत्यु हुन्छ, हामीले रुने कराउने, हामी अशान्तिमा जिउनु पनि पर्दैन, किनभने परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ कि हामी माटो हो, माटोमा हामी जान्छौँ, तर हाम्रो आत्माको निम्ति परमेश्वरले सुरक्षा दिनुभएको हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, कहिले मर्दैन भन्नुभयो प्रभुले। प्रियजनहरू, र यति नै दुःखको कुरो के छ भने विश्वास नगरिकन मृत्यु हुँदा चाहिँ एउटा आत्मा भए पनि गुम्छ। यहाँनिर पहिलो थेसलोनिकी 4:13-14 ले यसरी भन्छ, तर भाइयो, सुतिजानेहरूका निम्ति, सुतिजानेहरूका विषयमा तिमीहरू अन्जान बस्छ भन्ने हामी इच्छा गर्दैनौँ। सुतिजानेहरूका निम्ति, जो प्रभुमा सुत्नु भएको छ अब अथवा कसैको मृत्यु भएको छ, तपाईँ अनि हामी चाहिँ अन्जान नबस्नु भन्छ परमेश्वरको वचनले। किन? किनभने तपाईँ अनि हामीले बुझेका हुन्छौँ। हालेलुया, बुझेका हुन्छौँ। र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। तपाईँ अनि हामी चाहिँ आशा नहुने मानिस जस्तो शोक गर्नु हुँदैन। तपाईँ अनि हामीलाई, किनभने प्रभुको वचनले अगाडिबाटै शिक्षा दिएको छ, अगाडिबाटै हामीलाई जनाएको छ, सबै कुरा बुझाउनु भएको छ। त्यसैले गर्दाखेरि हामी अन्जान मानिसहरू जस्तो मृत्युमा बस्नु हुँदैन र शोक गर्ने मानिसहरू जस्तो हामी रहनु हुँदैन। तपाईँ अनि हामीलाई चाहिँ प्रभुको वचनले अगाडिबाट सचेत गराएको हुन्छ। आमेन। मृत्यु पछि के हुन्छ हामी विश्वासीलाई थाहा हुन्छ। मृत्यु पछि के हुन्छ विश्वास नगर्ने व्यक्तिलाई थाहा हुँदैन के हुन्छ के हुन्छ। त्यसैले गर्दा बाँचिन्जेली सबै कुरो गरौँ भनिरहेको हुन्छ नि, होइन? विश्वास नगर्ने जनहरूले के भनेको हुन्छ, विश्वास नगर्ने मित्रहरूले के भनेको हुन्छ, संसारमा बाँचिन्जेली सबै कुरो गरिसक्नुपर्छ है भन्छ। तर किन भन्दाखेरि थाहा हुँदैन नि त मृत्यु पछि के हुन्छ के हुन्छ, उनीहरूलाई थाहा भएको हुँदैन। तर तपाईँ अनि हामीलाई चाहिँ थाहा छ मृत्यु पछि झन् डरलाग्दो चाहिँ न्याय हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। र तपाईँ अनि हाम्रो चाहिँ फेरि न्याय हुँदैन थाहा हुने व्यक्तिलाई चाहिँ, किनभने हामीले थाहा पाएर बेलामै ख्रीष्टलाई विश्वास गरेका हुन्छौँ। आमेन। ख्रीष्टलाई विश्वास गरेका हुन्छौँ। चाहिँ के भन्नुभएको छ, सुती जानेहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ, तर तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि यीशु मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतेकाहरूलाई यीशुद्वारा ल्याउनु हुनेछ। आमेन। र हामी चाहिँ त्यस्तो आशा बोकेर हिँड्ने जनहरू, हामी चाहिँ त्यस्तो आशावादी हो प्रियजनहरू है। त्यस्तो आशावादी भएर तपाईँ अनि हामी रहनुपर्छ। र परमेश्वरको वचनले तपाईँ अनि हामीलाई जब शोक पर्छ, जब पीडा पर्छ, जब तपाईँ अनि हाम्रो जीवन एउटा दुःखदायी जीवन हुन्छ, त्यतिखेर के हो गर भन्नुभएको छ परमेश्वरको वचनले? उहाँको नजिक आऊ भन्नुभएको छ। आमेन। उहाँको नजिक आऊ। जब तपाईँलाई अशान्ति हुन्छ परमेश्वरको नजिक तपाईँ जानुपर्छ। जब तपाईँलाई दुःख पर्छ परमेश्वरको नजिक जानुपर्छ। जब तपाईँलाई चाहिँ एकदमै पीडादायी जीवन हुन्छ परमेश्वरको नजिक जानुपर्छ। परमेश्वरको वचनले त्यसरी भन्छ। र यहाँ मत्ती 11:28-30 सम्म तपाईँले पढ्नुभयो भने यसरी भन्छ, हे सबै थाकेका भनेको गलेर हत्तु भएको, जे गर्दा पनि नहुने कि, यता गएर के गर्दा पनि नहुने, उता गएर के गर्दा नहुने, कसै गर्दा पनि नहुने, त्यो परिस्थितिमा चाहिँ तपाईँ अनि हामी चाहिँ प्रभुमा जानु अरे है। मत्ती 11:28, तपाईँ अनि हामी चाहिँ त्यो परिस्थितिमा चाहिँ प्रभुमा जानु, प्रभुमा एकचोटि ट्राई गर्नु भन्नु खोज्नु भएको। हालेलुया। तपाईँको जीवन दुःख पीडा आउँछ, तपाईँलाई कसैलाई राम्रो गर्यो तपाईँलाई अशान्ति आउँछ, तपाईँले जे गर्नु खोज्यो त्यो पनि असफल हुन्छ, तपाईँको हृदय पनि शान्ति हुँदैन, तपाईँको आफन्त है रिलेटिभ त हेर्नुहुन्छ त्यस्तै हुन्छ, जतै पनि जे गर्दा पनि त्यस्तै त्यो अन्धधुन्द लाइफ भएको जस्तो जीवन भएको जस्तो भयो भने चाहिँ तपाईँ अनि हामी चाहिँ प्रभुको नजिक जानु अरे। हे सबै थाकेका र बोझले दाबेका हो, मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। विश्राम भनेको आराम दिनेछु, तिमीहरूलाई चाहिँ म आराम दिनेछु, आराम गराउनेछु अथवा आराम दिनेछु, शान्ति दिनेछु तिमीहरूलाई चाहिँ। जब तिमीहरूले चाहिँ के भनेको छ यहाँनिर, मकहाँमा आऊ है, बोझले दाबेका र थकितहरूलाई चाहिँ परमप्रभु प्रभु येशू ख्रीष्टले बोलाउनुहुन्छ। तपाईँ थकित हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टकोमा जानुहोस्। तपाईँ साँच्चै नै है, आज तपाईँ चाहिँ आज बोझले दाबिनु भएको छ भने गलेर थाकेर हरेक किसिमको कष्टमा तपाईँ झेल्दै आज तपाईँ अशान्तिमा जिउँदै हुनुहुन्छ, तपाईँले शान्ति खोजेर पनि पाउनु भएको छैन भने चाहिँ प्रभु येशू ख्रीष्ट भएकोमा जानु अरे। आमेन। प्रभु येशू ख्रीष्ट भएकोमा जानु अरे। म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले भन्नुभयो म तिमीहरूलाई विश्राम दिनेछु। पनि तपाईँले हामी चाहिँ प्रार्थनाद्वारा प्रभुमा जाहेर हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। 29 भन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र उहाँको जुवा हामीमाथि लिनु अरे, र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। यदि प्रभु येशू ख्रीष्टमा जिउन चाहन्छौँ र प्रभु येशू ख्रीष्टमा हामी हिँड्न थाल्छौँ र प्रभु येशू ख्रीष्टको वचनमा रहन थाल्छौँ त्यो परिस्थितिमा भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरूलाई म विश्राम दिन्छु। आमेन। विश्राम दिन्छु। तपाईँ नि हामी प्रभु येशू ख्रीष्टको नजिकमा गएर जिउने कोसिस गर्नुपर्छ। प्रभुले तपाईँ नि हामीलाई विश्राम दिनुहुन्छ, शान्ति दिनुहुन्छ। आमेन। हाम्रो थकित हृदयहरूमा परमप्रभुले चाहिँ हाम्रो बोझलाई उहाँले बोकिदिनुहुन्छ, हाम्रो बोझलाई उहाँले हटाइदिनुहुन्छ। हामी थाकेको बेला उहाँले तपाईँ अनि हामीलाई बल दिनुहुन्छ। कसले? प्रभुले। आमेन। 30ले भन्छ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। प्रभुमा हिँड्नु सजिलो छ, जुवा पनि सजिलो छ, भारी पनि हलुको छ। भन्नुको अर्थ प्रभु येशू ख्रीष्टमा केही पनि गर्नु पर्दैन, हो कि होइन? संसारले जस्तो गर्नुपर्छ? पर्दैन। संसारले जस्तो हामीले केही गर्नु पर्दैन। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु अनि उहाँको वचनमा रहेर उहाँलाई महिमा दिनु, त्यति मात्रै हो। हामीले केही कुरो गर्नु पर्दैन। र प्रभु येशू ख्रीष्टले त्यसरी भन्नुभएको छ। आज तपाईँ अनि हामी चाहिँ प्रभुको बाहुलीमा हामी सदा सर्वदा रहने कोसिस गर्नुपर्छ। आमेन। अनि विश्वासीहरूले के गर्छन् भन्दाखेरि तपाईँ अनि हामीले चाहिँ पहिलो तिमोथी 4:5ले यसरी भन्छ। पहिलो तिमोथी 4:5ले, जब हामीले वचन प्रचार गर्छौँ, जब प्रार्थना हुन्छ, त्यो एरिया, त्यो घर, त्यो परिवार सबै पवित्र हुन्छ भन्छ। किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। आमेन। परमेश्वरको वचन प्रचार हुन्छ र प्रार्थना गर्छ, त्यो ठाउँ के हुन्छ? पवित्र हुन्छ। र उहाँहरूको निम्ति हामी निरन्तर प्रार्थना गरिरहन्छौँ। आमेन। निरन्तर प्रार्थना गरिरहन्छौँ।